आज सुमनटार जाने बाटो यो खार खोलामा यसरी भइरहेको छ। यहाँले देखिरहनुहुन्छ धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ यतिखेर। यो
यो भौगोलिक विकटता र भौगोलिक अवस्थाले गर्दा पनि एकदमै अप्ठ्यारो स्थिति छ यहाँ। मान्छे हिँड्ने बाटोसम्म छैन। त्यसलाई अहिले चाहिँ मोटर बाइकसम्म बनाउने ट्र्याक खोल्न सक्यो भने यहाँको 4 र 5 को जनतालाई चाहिँ राहत पुग्छ भनेर चाहिँ मेयर साहबले त्यो ट्र्याकिङ खोल्नलाई डोजर लिएर आउनुभएको छ। र विशेष गरेर यो भनेको स्थानीय सरकार र प्रदेश सरकारबाट पनि असम्भव छ, सम्भव देखिँदैन।
हजुर
यसको लागि यसको अब समस्या समाधान गर्नको लागि चाहिँ केन्द्रकै बजेट आवश्यक पर्छ यो ठाउँमा।
त्यसो भए अन the spot भनेर उहाँले ठ्याक्कै जसै बोल्यो त्यसरी ठ्याक्कै जेसीबी सँगसँगै सबै आयौँ।
है
त्यसको लागि धेरै धेरै मुरी धन्यवाद छ त्यहाँ सरकारज्यूलाई।
हो।
तर अब केन्द्रसँग पनि अब माननीय अशोक राई उहाँहरू चाहिँ अब ठ्याक्कै मिलेर, किनभने उहाँलाई पनि यहाँबाट जिताएर गएको त उहाँले पनि गर्नु पऱ्यो नि। त्यसो भएदेखि त्यसो छ।
अब हेर्नु, बुढापाका भएर बाटो हिँड्नु कति गाह्रो हामीलाई।
हजुर
अब कम्ती दुःख छैन यहाँ त।
आज मेयर साहब आइदिनु भयो।
हजुर। अनि हाम्रो यो सुपारी खोला धन्य फल फुल लगाएको हुनाले मात्रै
के खोला त्यो चाहिँ? सुबारे सुपारे ए
सुपारी खोला भन्छ। हजुर। त्यसले गर्दा मात्रै नभए पहिल्यै यो बाटो बनिसक्ने।
यो 5 र 4 को हेर्नु न, अब यो बाटो चाहिँ यो जमिन चाहिँ 5को, यो बाटो प्रयोग गर्ने चाहिँ धेरै जस्तो चाहिँ 4को पर्छ कि।
यतातिर चाहिँ चारको हुन्छ है।
अनि यहाँनिर चाहिँ 4को मान्छेहरू अब स्कुल जानु पऱ्यो, कलेज जानु पऱ्यो, तपाईँको हस्पिटल जानु पऱ्यो, तपाईँको यहाँ उत्पादन भएको सागसब्जीहरू अब दुधहरू होइन
हजुर, गाह्रो छ नि हौ हामीलाई यहाँ, कति गाह्रो छ। हजुर,
हजुर
हो,
बजार लानु पऱ्यो, यही बाटो हिँड्ने हो कि।
साग बोक्नु पऱ्यो, के के हरेक चिज दुःख गर्नु परेको छ।
अनि त्यसले गर्दाखेरि यो बाटो चाहिँ नभएर एकदम सास्ती भएकोले यो टेम्पोरेरी यो हिउँदोमा मात्रै चल्ने गरी चाहिँ आज चाहिँ मेयर साहब प्राविधिकहरू आउनुभएको छ हेरेर।
हजुर।
अब यति चाहिँ आज भोलि पर्सिसम्ममा बन्छ होला भन्ने।
कस्तो यहाँले देखिरहनु भएको छ, यस्तो उकालो चढ्नुपर्छ है, यस्तो भिड छ।
कता यही मुनि मुनिबाट होला नि होइन?
मुनि मुनिबाट हो कि माथिबाट निकाल्ने हो? मुनिबाटै हो
डाँडा पल्लोपट्टि सुमनटारको विद्यार्थी मान्छे भारी बोकेर हिँड्ने, अब हामीले गोठाला आउँदा घाँस काट्नु आउँदा बर्खामा अब बामी सर्दै हिँड्नु पर्थ्यो नि, यहाँ त धेरै डेन्जर थियो।
है।
हजुर, पानी ठुलै हुन्थ्यो।
पानी ठुलो हुन्थ्यो होला।
अब पानी चाहिँ अब मान्छे त सामान्य तर्न सकिने हुन्थ्यो, तर भेला आएको बेला चाहिँ अब यहाँ पस्ने कुरै हुँदैन थियो भेला।
चिया सुतो गाई पाल्नु छोडिहाल्यो, बिहान कुखुराको दुध धुनु भ्यायो, कुखुरा खोलिहालेछ श्रीमतीले, सादा चिया बनाएर ल्याइदिएको छु, चोबेर खानु माछाको फिलाव ल्याउँ भनेको खोला पानी सुकेको।
हजुर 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 हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म छु धरान 4को एउटा यहाँले देखिरहनु भएको छ खार खोलामा छु। यो धरान 4को खार खोला यस्तो डेन्जर ठाउँ जहाँ चाहिँ यो ठाउँमा चाहिँ नमस्कार कवि सर, नमस्कार, आराम हुनुहुन्छ सर? आज खार खोलामा जम्का भेट पो भयो त हौ।
हो,
के हो यो अवस्था, यो कस्तो ठाउँ रहेछ हेर्नुहोस् त।
यो विशेष गरेर यो हाम्रो वडा नम्बर 4 र 5 को एकदम क्षेत्र मानिने ठाउँ हो।
यो 4 पारी ए 4 भने 4 र 5 को दुईटाको चाहिँ सिमाना रहेछ।
यो 5 अनि यो खोलादेखि उता 4को एरिया हो, सिमाना यो खार खोला हो।
हजुर
अनि आज चाहिँ अब मेयर साहब र हाम्रो 4 र 5 को वडा अध्यक्षज्यू र यहाँको स्थानीयहरूसँग चाहिँ अब एक प्रकारको मोटामोटी छलफल भएर अहिले ट्र्याकिङ खोल्ने टेम्पोररी बाटो बनाउनलाई यहाँको स्थानीयलाई सहज होस् र एउटा सानो मोटर बाइकसम्म गुड्ने चाहिँ बाटो बनाउनेको लागि मेयर साहबले चाहिँ डोजर पनि सँगै लिएर अब आजदेखि काम सुरु हुँदैछ टेम्पोररी।
है, अब यो यता चाहिँ कस्तो हुन्छ त अब?
यो यस्तै रहन्छ। अब यहाँ विशेष गरेर अब यो भौगोलिक विकटता र भौगोलिक अवस्थाले गर्दा पनि एकदमै अप्ठ्यारो स्थिति छ यहाँ। मान्छे हिँड्ने बाटोसम्म छैन। त्यसलाई अहिले चाहिँ मोटर बाइकसम्म बनाउने ट्र्याक खोल्न सक्यो भने यहाँको 4 र 5 को जनतालाई चाहिँ राहत पुग्छ भनेर चाहिँ मेयर साहबले त्यो ट्र्याकिङ खोल्नलाई डोजर लिएर आउनुभएको छ। र विशेष गरेर यो भनेको स्थानीय सरकार र प्रदेश सरकारबाट पनि असम्भव छ, सम्भव देखिँदैन।
हजुर
यसको लागि यसको अब समस्या समाधान गर्नको लागि चाहिँ केन्द्रकै बजेट आवश्यक पर्छ यो ठाउँमा। केन्द्रको बजेट आवश्यक भयो भने चाहिँ हामीले यहाँ चाहिँ अब यहाँको यो समस्या समाधान गर्न सकिन्छ। प्रदेश र स्थानीय सरकारबाट चाहिँ असम्भव नै छ।
हस्, धन्यवाद।
हजुर।
चन्द्र दाई नमस्कार।
हजुर नमस्कार, एकदम आराम छ।
दाजु आराम हुनुहुन्छ? आज खार खोला आइपुग्नु भयो।
आज खारखोला चाहिँ हाम्रो मेयर
खारी खोला, खारी खोला,
हजुर हजुर
साम्पाङज्यूलाई, स्थानीय सरकारलाई हाम्रो अनुरोधलाई स्वीकारेर उहाँ त्यसै पनि अब ढुङ्गा माटो मुढा यो प्रकृतिसँग खेल्ने मान्छे, अनि आज यो अवस्था देख्दाखेरि उहाँलाई एकदम विरक्तिएर चाहिँ मैले सके त अहिले यहाँ पुल लगाइदिइहाल्छु बिचरा भन्नुहुन्छ होइन।
यसलाई खार खोला भन्छ, खारी खोला
हजुर
तर पनि उहाँले तत्काल जेसिबी लिएर यहाँ ट्र्याक खोलिदिने, टेम्पूसम्म चल्ने बनाउनु पर्छ। यहाँको यत्रो 5-6 जना जनताहरू चाहिँ लाउने हुने ठाउँ आज यो अवस्थामा छ। स्थानीय सरकारले गर्न सक्ने गर्ने हो। अब यो स्थानीय सरकार र प्रदेश सरकारले त सक्दैन यो काम, अब केन्द्रसँग सहयोग गरेर यो काम त गर्नैपर्छ भनेर चाहिँ उहाँ अहिले पनि जनताको सामु छ, जेसिबी चलिरहेछ, सबै भइरहेछ।
हो। साँच्चै पो त हो, हो त,
विशेष गरेर हामी सबै खुसी छौँ आइदिनु भएको छ।
है। तपाईँ कति नम्बर वडा?
म वार्ड नम्बर 5 को हो र मेरो दलको हिसाबले चाहिँ 4 र 5 को इन्चार्ज हो।
पाँचको हाम्रो तपाईँ
हजुर
म दुईतिर कुद्नुपर्छ र सबैतिर हातेमालो गर्दै काममा चाहिँ हिँड्नुपर्ने हुन्छ। र उहाँ आइदिनु भयो, म हिजै मात्र उहाँको कार्यालयमा गएर नमस्कार गर्दा गर्दा उहाँले ल हिँड्नुहोस् त्यसो भए अन the spot भनेर उहाँले ठ्याक्कै जसै बोल्यो त्यसैले ठ्याक्कै जेसिबी सँगसँगै सबै आयौँ।
है।
त्यसको लागि धेरै धेरै मुरी धन्यवाद छ सरकारज्यूलाई।
हो
तर अब केन्द्रसँग पनि माननीय अशोक राई उहाँहरू चाहिँ अब ठ्याक्कै मिलेर, किनभने उहाँलाई पनि यहाँबाट जिताएर गएको त उहाँले पनि गर्नु पऱ्यो नि।
हो।
त्यसो भएदेखि त्यसो छ।
हस् हस्, धन्यवाद हजुर।
राम्रो, धन्यवाद।
हजुर नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो शुभ नाम भक्तवर राई, घर चाहिँ यहाँ मुक्तिला।
तपाईँको घर चाहिँ निशान डाँडा मुक्तिला।
हजुर,
भनेपछि बिजोग पो बनाएछ यो त है।
यही गाउँको हामी, यही गाउँको एउटा हाम्रो यो प्रेमजी हाम्रो नि भाइ हो, हाम्रो एकै दाजुभाइ हो।
यो बाटो हजुर खतम बनायो यसपटक बाढीले।
यसो के गर्नु अब हेर्नु, बुढापाका भएर बाटो हिँड्नु कति गाह्रो हामीलाई, अब कम्ती दुःख छैन यहाँ त।
हजुर आज मेयर साहब आइदिनु भयो।
हजुर, अनि ऊ हाम्रो यो सुपारी खोला धन्य फल फुल लगाएको हुनाले मात्रै
के खोला त्यो चाहिँ? सुबारे सुपारे?
सुपारी खोला भन्छ। हजुर, त्यसले गर्दा मात्रै नभए पहिल्यै यो बाटो बनिसक्ने।
ए हस्, धन्यवाद।
हजुर
यतिखेर चाहिँ हाम्रो मेयर साहब अनि वडा अध्यक्षज्यूहरू फर्कँदै हुनुहुन्छ यतातिरबाट र डोजर धरान उपमहानगरपालिकाको या कताको आइसकेको छ। तपाईँलाई म हेरेको छु। यो यस्तो भिड छ हेर्नुहोस् है, यो ठाउँमा अहिले आइरहनु भएको छ। नमस्कार नमस्कार,
नमस्कार सर।
मेयर साहब पनि आइसक्नु भएको छ।
गइ त गएको छ यो के गर्नु? नमस्कार। हजुर
नमस्कार नमस्कार अध्यक्ष नमस्कार। होइन तपाईँको 5 के पो भयो यस्तो 5 र 4 त?
भर्खर आइपुग्नु होइन, यो 5 र 4 को हेर्नु न, अब यो बाटो चाहिँ यो जमिन चाहिँ 5 को, यो बाटो प्रयोग गर्ने चाहिँ धेरै जस्तो चाहिँ 4 को पर्छ कि।
यतातिर चाहिँ 4 को हुन्छ है।
अनि यहाँनिर चाहिँ 4 को मान्छेहरू अब स्कुल जानु पऱ्यो, कलेज जानु पऱ्यो, तपाईँको हस्पिटल जानु पऱ्यो, तपाईँको यहाँ उत्पादन भएको सागसब्जीहरू अब दुधहरू होइन
हजुर, गाह्रो छ नि हौ हामीलाई यहाँ, कति गाह्रो छ। हजुर
हजुर
हो,
बजार लानु पऱ्यो, यही बाटो हिँड्ने हो कि।
साग बोक्नु पऱ्यो, के के हरेक चिज दुःख गर्नु परेको छ।
अनि त्यसले गर्दाखेरि यो बाटो चाहिँ नभएर एकदम सास्ती भएकोले यो टेम्पोरेरी यो हिउँदोमा मात्रै चल्ने गरी चाहिँ आज चाहिँ मेयर साहब प्राविधिकहरू आउनुभएको छ हेरेर।
हजुर,
अब यति चाहिँ आज भोलि पर्सिसम्ममा बन्छ होला भन्ने चाहिँ आवश्यक।
कस्तो बन्दैछ यो अध्यक्ष? अब
यो हिउँदोभरिलाई मात्रै काम दिने हो।
यो भित्ता यो त यस्तो डेन्जर छ, यो कसरी बन्छ अब यो?
अब यो चाहिँ माथिबाट माटो थुपारेर यो अलिअलि भित्ताहरू खारेर
यो यसमा चाहिँ कोप्नु
ए
अनि यसरी आउने, अनि यो चाहिँ अलिकति स्लोप यसरी आउने
पऱ्यो यता।
हजुर
भएर चाहिँ तपाईँको अब गरिसकेको छ।
हजुर,
अब हेरौँ, राम्रै हुन्छ होला।
भनेपछि आज 5 नम्बर र 4 को अध्यक्ष मेयर साहब आइपुग्नु भयो
हजुर,
हजुर,
होइन
अब मेयर साहब त यहाँ चार पटक भइसक्यो नि आउनुभएको त।
हो हो हो,
म पनि 4 पटकै भयो हेर्नु है।
है?
तपाईँहरू आउनुभएको।
म त भदौदेखि आएकै छु। अब मैले भन्नुपर्ने अब मेरो चाहिँ हाम्रो वडामा भएको प्राविधिकहरू ल्याएर हेराउने, अब तपाईँको नगरपालिकाको प्राविधिकहरूसँग परामर्श सल्लाह लिने यस्तो कामहरू चाहिँ एकदम भइरहेछ कि।
हजुर हो, सबै कुरो देखाउनु पऱ्यो।
तर अब यो चाहिँ ढिलो भयो कि, कम्तीमा असोजमा गर्नु पर्ने, असोज कार्तिक मङ्सिर होइन
ए
हजुर हो त, हो हो,
8-9 महिना चल्थ्यो कि। अब यो अब ढिलो भयो नि त। र पनि अब ढिलै भए पनि अब मेयर साहबले आएर गरिदिनु भएको छ, ठिकै छ।
भनेपछि
अहिले अब नगरकै डोजर के अरे जेसिबी आएको छ, नगरकै प्राविधिकहरू आएको छ, हेरेर अब सबै ओके भयो।
हजुर धरान 4 र 5 को अध्यक्षज्यूले पुरा साथ दिइरहनु भएको छ मेयर साहबलाई राम्रो कामको लागि है।
होइन अब हामीलाई त साथ नदिँदा त यस्तो छ त, अनि जेसिबी हामीसँग छैन, प्राविधिक अब हामीसँग छैन, अनि मेयर साहबले साथ नदिएर त कहाँ हुन्छ?
हजुर हजुर
हामीलाई आवश्यकता हामीलाई छ नि त। विकास त तपाईँको 4, 5, 6, 20 त तपाईँको पछिबाट संयोजन भएको गावी वडा हो।
हजुर।
हजुर
अब हामीमा विकास चाहियो नि त।
हो। तर
हामीलाई त्यो कालो पत्रै चाहिँदैन।
अस्थायी भए पनि बाटो चाहिँ 12 महिना
धुले भए पनि कुद्ने होस् क्या।
हो
चल्नुहोस् के, चलोस्।
हजुर
हामीलाई कालो पत्रेको माग, हाम्रो कालो पत्रे हुनुपर्छ भन्ने छैन।
हजुर, चाहिँदैन हामीलाई। हजुर होइन,
हजुर हजुर
हामीलाई एजिङ वाल, यसो ड्रेनहरू, तपाईँको यो धुलामे भए पनि बाटो चाहिँ हुनु पर्यो, त्यही हो हाम्रो माग चाहिँ।
हजुर हो हो। बाटो किन भन्दाखेरि पछाडि दुःखै पिरैमा तपाईँको
है हजुर।
अनि
यो गाडीको बाटो आयो भने हामीले धेरै धन्यवाद हो।
तपाईँको हजुर सुन्नु न, तपाईँको अध्यक्षज्यू आउनुभयो है, सधैँ आइरहनुहुन्छ नि उहाँ त है?
गाडो हजुर आइरहनु हजुर
अध्यक्षज्यू, अब एक प्रकारले चाहिँ धरानमा अभियानले धेरै परिवर्तनहरू आएछन्। भर्खरै हामी श्रम संस्कृति पार्कमा नि हेऱ्यौँ त्यहाँको परिवर्तन। अब अलिकति पछिल्लो समय चाहिँ फेरि मेयरको अभियान चाहिँ सहर केन्द्रित भएको भनेर चाहिँ सहरमा पनि अभियानहरू सुरु भइरहेछन् होइन। वास्तवमै भन्नुपर्दा अहिले चाहिँ जुन धरानको अभियान र यस्तो खालको अवस्था छ, यो अवस्थामा चाहिँ राजनीतिक दलहरूले, सङ्घीय सरकार, प्रदेश सरकारले हेर्नुपर्ने, तर यो नहेरिरहेको अवस्था छ। स्थानीय सरकार एक्लैको प्रयास छ नि, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो प्रदेश सङ्घले हेरेन त्यो त ठिकै छ कि उहाँहरू उतै बस्नुहुन्छ, देख्नु पनि हुन्न होला। तर हामीले चाहिँ यस्तो यो ठाउँमा चाहिँ यस्तो समस्या छ है भनेर लगेको पनि कार्यान्वयन हुँदैन कि, भएको छैन।
दुःखद कुरा त है।
अब त्यो हो, अब चुनावको बेलामा आउने विभिन्न आश्वासनहरू देखाउने यस्तो कामहरू भइरहेछ। तर यो चाहिँ हामीले, मैले अघि भने नि, कालो पत्रेको माग छैन कि यहाँ हामीलाई। तर यो धुलो सरीको बाटो भयो भने 12 महिना चल्ने खालको चाहिँ कसरी हुन्छ ल? ल 12 महिना चलेन, बर्खामा चलेन, हिउँदोभरि चल्ने होस् न भन्नेको चाहिँ यहाँको माग हो कि होइन। अब त्यही पनि यहाँनिर चाहिँ हामीले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यो तिन तहका हाम्रो सरकारले पनि यो गर्नु सकिएको छैन।
है,
अब र पनि अब मेयर साहबले आफ्नै एकल निर्णयले उहाँले आफ्नो स्वविवेकले चाहिँ अब जेसिबी ल्याएर अहिले काम गर्दै हुनुहुन्छ होइन। यति भए पनि यहाँको जनतालाई राहत हुन्छ,
ठुलो राहत
होइन, धेरै
ठुलो राहत हुन्छ।
है
धेरै भरोसो
त्यसले गर्दाखेरि यति गर्ने मान्छेले चाहिँ ठाउँमा पुग्याउन अझ गर्छ भन्ने कुरो जनतालाई विश्वास पनि भयो नि
हो।
मेयर साहब है।
मेयर साहबलाई। किनभने मेयर साहबले गरिसकेपछि त्यो भइराखेको छ। अब विकास भन्ने तपाईँको ठुल्ठुलो बजेटहरू भएदेखि मेयर साहबले गर्थ्यो होला। अब सङ्घ प्रदेशबाट नै तपाईँको बजेटहरू छुटेको अनुसार यहाँ तल आइसक्दैन। अनि वडाको नगरमा भएको बजेटले काम गर्ने भनेको यस्तैहरू नै हो नि त होइन। यही भएर चाहिँ यहाँको स्थानीय जनताको मन जित्ने चाहिँ कारण चाहिँ यही हो।
है, गजबले परिवर्तन आएछ।
अनि परिवर्तन त आएको छ। तपाईँले अब यो कुरा गर्दाखेरि कतिले के भन्ला, कतिले के भन्ला होइन, परिवर्तन धेरै नै भएको छ।
हजुर, अब यहाँको दुई अध्यक्षको राम्रो साथ छ होइन?
होइन, मेयर साहबले बोलाएको बेलामा आइदिनु पऱ्यो, गएर भनेको कुरो चाहिँ मानिदिनु हो नि, त्यही हो नि सबैभन्दा ठुलो कुरो। अब मेयर साहब आफै आउनुभयो, बाइक चढाएर आउनुभयो, अब यहाँको स्थानीय जनतासँग भलाकुसारी गर्नुभयो, भेट्नुभयो, आश्वासन दिनुभयो, हामीले सम्झाउनु नसकेको कुरोहरू उहाँले सम्झाएर बोलिदिनु भयो। यो बाटो भनेको यस्तो हो, यहाँनिर समस्या यो छ, यो गर्दाखेरि यस्तो हुन्छ, अब हामीसँग बजेट छैन भनेर उहाँले यहाँको बासिन्दालाई सम्झाइदिनु भयो होइन। अब यहाँको मान्छेले पनि त सम्झिन्छ नि त, यहाँको पनि त मान्छे नै हो नि त होइन। अब नगरमा बजेट प्राप्त मात्रामा छैन। अब वडाको भन्नुहुन्छ नि, यहाँदेखि उता मैले 2 लाख रुपियाँ हालिदिएको छु मैले।
के हुन्छ अब?
त्यो 2 लाख रुपियाँ जेसिबी ल्याएर यहाँ यो बाटो सफा गर्नु पाइएको छैन, बाटो नभएर।
परको त्यो के खोला भन्नुभयो?
तपाईँको सुपारी खोला, सुपारी खोलासम्मको बाटोहरू तपाईँको माथि भित्ता भत्केर सबै पुरिसकेको, अहिले बाइक पनि नचिन्ने भइसकेको छ।
सुपारे खोला, त्यो पनि यस्तै भएको छ
अब यहाँ त्यो जेसिबीको बाटो यहाँसम्म आइसक्यो भने त त्यो 2 लाखले त यो बाटोहरू त सफा त गर्छ, स्तरोन्नति गर्छ। अब होइन, ठाउँ ठाउँमा अब तपाईँको यो मुक्तिलावासीले चाहिँ यो हिउँदोमा मात्रै गाडी चल्यो भने यहाँ गाई पाल्ने छन्, भैँसी पाल्ने छन्, बाख्रा पाल्ने छन्, तपाईँको बर्खाभरि घाँस दाउरा पानी पुग्ने चाहिँ तपाईँको यो गाडी बाटो बनेको बेलामा स्टक गर्छन् होइन, रासन पानीहरू स्टक गर्छन्, तपाईँको परालहरू स्टक गर्छन् होइन, घर बनाउनेहरूले सिमेन्टहरू, च्यादरहरू, तपाईँको ढुङ्गा बालुवा गिटीहरू स्टक गर्छन्। अनि उनीहरूको अरू बेला भत्केर गए पनि उनीहरूको अनुकूल मिलेपछि त निर्माण काम त अगाडि बढाउँछ नि त।
है।
अहिले त अब सिमेन्ट बोक्ने ठाउँ छ, बाटै छैन, तपाईँको बालुवा लाने बाटो छैन, गिटी लाने बाटो छैन होइन।
हजुर
त्यो भएर चाहिँ यहाँ चाहिँ यो मुक्तिलाको धरान 5 को मुक्तिला चाहिँ वञ्चित भएको छ राज्यबाट।
है।
त्यसले गर्दा हामीले वडाले पनि अब उहाँहरूलाई केही दिनु सकेको छैन सेवा सुविधाहरू, किनभने अब यातायात नभएपछि त तपाईँको धेरै कुरोहरू अवरोध हुँदो रहेछ क्या। तपाईँको बिजुली, यातायात, शिक्षा, यो तिनवटा चाहिँ एकदम आधारभूत कुरो जस्तो लाग्यो क्या। अनि पानी है, यति चाहिँ हुनै पर्यो क्या। अब पानीको पनि हेर्नु न, यो कस्तो गरेर ल्याइएको छ, रुखमा रुखमा टाँगेर तपाईँको यो गरेर ल्याइएको छ होइन।
हजुर हजुर।
ल हेलो,
भनेपछि अन्तिममा यो यस्तो विकट ठाउँमा भेट भयो, तपाईँको फोनमा पनि राम्रो भयो, फोन पनि छैन क्या यहाँ राम्रो होइन।
छैन त, फोन लाग्दैन यहाँ।
भनेपछि अब चाहिँ यहाँहरू जुन दुई अध्यक्षहरूले एकदम साथ दिइरहनु भएको छ मेयर साहबले, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब यसरी नै हाते मालो गरेर बढ्ने हो। अब तपाईँको स्थायी तरिकाले नभए पनि अस्थायी रूपमा भए पनि यसरी बाटोहरू बनाइदिएर, यसरी आइदिएर, यहाँको समस्याहरू बुझिदिएर, प्राविधिकसहित आउनुभएको छ होइन, इन्जिनियर प्राविधिकसहित आएर यसरी बुझिदिएर जानुभयो भने नि हामीलाई पनि राम्रो हुन्छ नि त होइन।
है।
कमसेकम मेयर साहब आउनुभयो, अध्यक्षहरू आएर चाहिँ हेरे, पत्रकार साथीहरूले आएर खिचेर लगे, यहाँले चाहिँ अवलोकन गरे। अब तपाईँहरूले पनि त यो अनकन्ठ ठाउँ यस्तो छ समस्या भनेर अब तपाईँहरूले पनि यो खिचेर तपाईँहरूले ठाउँ ठाउँमा तपाईँको विश्व पुऱ्याउनुहुन्छ, विश्व सामु पुऱ्याउनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूको पनि योगदान त्यत्तिकै छ नि त, तपाईँहरूको पनि साथ सहयोग छ नि त। तपाईँले यो समाचारहरू सम्प्रेषण नगर्नु, तपाईँले प्रस्तुत नगर्नु हो भने त त्यो विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ, त्यो विदेशमा बसेका हाम्रा नातागोताहरूले त थाहा हुँदैन यहाँ बाढी पहिरो यस्तो भयो त यो समस्या भयो, यहाँका चाहिँ जनप्रतिनिधिहरू त्यहाँ पुगे, पत्रकार साथीहरू पनि त्यहाँ पुगेर छन् होइन। यहाँ आइपुग्नु पनि एकदम समस्या छ होइन, भने जस्तो बाइकहरू पनि आइपुग्दैन होइन।
हो हो हो।
अब यो बाटो चाहिँ यहाँ जोडियो भने चाहिँ अब यहाँ वडाले अलिकति बजेटको सुनिश्चित गरेको छ, त्यो पैसाले चाहिँ यो बाटोहरू चाहिँ क्लियर सोरेर अनि अलिकति हिउँदोभरि हिँड्यो भने पनि त्यो माटोहरू पनि बस्दै जान्छ नि त, थेग्रिँदै जान्छ होइन।
सोरेर।
अनि त्यसको चाहिँ हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। अब यो बाटो बन्यो भने यता पनि बाटो चाहिँ सफा हुन्छ तपाईँको सुपारी खोलासम्म।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, हुनुहुन्थ्यो धरान 5 का वडाध्यक्ष मनप्रसाद लिम्बू, जुन चाहिँ यो खारखोलाको यो दृश्य देखाइरहेको छु। आज मेयर साहब र दुई अध्यक्ष, धरान 4 का अध्यक्ष को चाहिँ उपस्थिति रहेर यहाँ आजदेखि काम सुरु भएको छ। म तपाईँलाई नजिकै लगेर जेसिबीले कसरी काम गरिरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। र हेर्नुहोस् त बाटोको अवस्था यति बिहाल अवस्था छ र यो बाटो चाहिँ सुमनटार जाने बाटो हो र यो चाहिँ अहिले धरान 5 र 4 को बिचमा पर्दो रहेछ यो होइन। र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो हो भने यो बाटो नबन्दाखेरिको समस्या अत्यन्त धेरै छ सुमनटारवासीको लागि। यहाँलाई म यो दृश्य देखाइरहेको छु। आज सुमनटारको यो अस्ति तपाईँहरूलाई मैले बाटोको बारेमा जानकारी गराएँ, पल्लोपट्टिको साउनेटार हुँदै बाटो, तर अहिले चाहिँ यो खारखोलामा यो चाहिँ अत्यन्त सहज हुने बाटो हो र यसरी काम भइरहेको छ, म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, यो यहाँलाई यस्तो छ बाटो है। आज यतातिरको पनि उत्साहित हुनुहुन्छ। यता जेसिबी चलिरहेको छ। ल हेर्नुहोस् त बाटोको अवस्था, यस्तो मुनि बाढी बग्थ्यो होइन। आज चाहिँ मेयर हर्क साम्पाङको उपस्थितिले र दुई वडा अध्यक्षज्यूहरूको चाहिँ जुन खालको उपस्थितिले गर्दा आज यहाँ निकै राम्रो आशाका किरणहरू पलाएका छन्। यहाँ हेर्नुहोस् त, यस्तो बाटोमा कसरी हिँड्नु होला भन्नुहोस् त। ओ my God, यस्तो भिड छ, यस्तो पहरा छ होइन। यो ठाउँमा बाटो खुलाउनको लागि आज विशेष पहल भइरहेको छ। ल अब म कसरी झर्ने, मलाई नै अचम्म लागिरहेछ यहाँ। ओ my God, ल हेर्नुहोस् त, यस्तो बाटो विद्यार्थीहरू धरान पढ्न जान्छन् है। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। यो माथिबाट हिँड्नुपर्छ बाटो, धरान 4 सुमनटार जाने बाटो, धरान 5 यो देखिएको दृश्य। दर्शक महानुभाव, खारखोलाको अवस्था विकराल अवस्था छ। यहाँले देखिरहनु भएको छ, यस्तो उकालो चढ्नुपर्छ है, यस्तो भिड छ। नमस्कार नमस्कार। अनि के बोकेर ल्याउनु भयो?
यो नस्ता उहाँ हाम्रो ड्राइभरहरूलाई।
ल अब बल्ल तपाईँको गाउँ जाने बाटो बन्ने भयो होइन, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छु।
यो त बनाउने यत्रो भिड छ हेर्नुहोस् न, यो
यसलाई त अब कता यही मुनि मुनिबाट होला नि होइन?
मुनि मुनिबाट हो कि माथिबाट निकाल्ने हो? मुनिबाटै हो भने चाहिँ खतरा हुने रहेछ यो बाटो।
हजुर।
कति भयो यो बगेको दाजु यो?
अहिलेको सालै हो भाइ यो बगेको चाहिँ। यो पहिरोले यतातिर हुलाइदियो कि खोला उतारेको पो त यो पकेको, नभए त पोहोरसम्म त यहाँ परको जस्तो बाटो थियो, राम्रो बाटो।
हजुर हजुर, खत्तम बनायो।
यो पहिरोले गर्दा चाहिँ।
यसपालिको असारको भेलले चाहिँ धेरै क्षति गरेको भनौँ न।
ए हस् हस्, धन्यवाद। यता हजुर नमस्कार, यहाँको शुभ नाम?
हवस्, नमस्कार हजुर, मेरो सुमन कटवाल हो।
कहाँ घर चाहिँ?
मेरो यहीँ मुक्तिला 5 नम्बरबाट।
मुक्तिला। यो हजुर
हजुर, यहाँ पर्तिरा टोल। योभन्दा पहिला त अब अटोहरू पिकअपहरू कुदिरहेको थियो। योभन्दा आगामी सालमा पनि गाडीहरू कुदिरहेको थियो। यसपालिको बर्खाले चाहिँ धेरै नै क्षति गरेको भनौँ न।
खत्तम बनायो। हेर्नुहोस् त यहाँ तपाईँ उभिएको छेउमा आम्मामामा
हजुर, अब यो त यतिको त हिउँदोमा ठिकै भनौँ न, बर्खामा त बिचराहरू योभन्दा अब यो डाँडा पल्लोपट्टि सुमनटारको विद्यार्थी मान्छे भारी बोकेर हिँड्ने, अब हामीले गोठाला आउँदा घाँस काट्नु आउँदा बर्खामा अब बामी सर्दै हिँड्नु पर्थ्यो नि, यहाँ त धेरै डेन्जर थियो।
है, पानी ठुलो हुन्थ्यो होला।
हजुर, पानी ठुलै हुन्थ्यो। अब पानी चाहिँ अब मान्छे त सामान्य तर्न सकिने हुन्थ्यो, तर भेल आएको बेला चाहिँ अब यहाँ पस्ने कुरै हुँदैन थियो। भेल आएको बेला चाहिँ अब ढुङ्गा र मुढा अब लेदोसहित आएको हुन्थ्यो, नभए त पानी त ठिकै भनौँ न, मान्छे तर्ने साधारणैसम्मको पानी चाहिँ आउँछ। तर यो चाहिँ यसपालि भिर पाखा भत्किएकोले गर्दा चाहिँ यो धेरै क्षति भएको भनौँ न।
हस्, thank you.
हस् त।
दर्शक महानुभाव, आज सुमनटार जाने बाटो यो खार खोलामा यसरी भइरहेको छ। यहाँले देखिरहनुहुन्छ धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ यतिखेर। यो दृश्यबाट थाहा पाउनुहुनेछ।
श्याम श्याम राई, मेरो यही धरान 5 हो।
तपाईँ घर चाहिँ मुक्तिला।
हजुर,
यो चिया कस्तो रे भनिदिनुहोस् त एकचोटि।
यो चिया सुतो गाई पाल्नु छोडिहाल्यो, बिहान कुखुराको दुध धुनु भ्यायो, कुखुरा खोलिहालेछ श्रीमतीले, सादा चिया बनाएर ल्याइदिएको छु, चोबेर खानु माछाको फिलाव ल्याउँ भनेको खोला पानी सुकिगएछ।
हजुर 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 हजुर,
हजुर, सादा भयो, नरिसाउनु ल त।
हस् धन्यवाद। उहाँले चिया ल्याउनु भएको छ। यो बाटो बन्दैछ, कतिको खुसी हुनुहुन्छ दाजु?
हजुर सर, यो विषयमा चाहिँ म यो खुसीको चाहिँ हिसाब छैन, अत्याधिक नै हो, राम्रो हो। यो हाम्रो गाउँको विकास चाहिँ पहिल्यैदेखि धेरै दुःख भइरहेको थियो, हामी अप्ठ्यारो समस्यामा हिँडिरहेको थियौँ। यसपालि जुन हाम्रो मेयर साहब आउनुभयो, पहिला पनि आउनुभएको थियो, उहाँले व्यस्तताको कारणले अलिक भ्याउनु भएन होला होइन।
हजुर हजुर,
यसपालि चाहिँ आज उहाँ मिसिनसहित आउनुभयो, बनिराखेको छ। अब त बाटो पुरा बन्यो भने चाहिँ एकदम हामी गर्व गर्छौँ उहाँ यो बाटो यतिसम्म आएर गरिदिनु भयो। हर्क साम्पाङ हाम्रो मेयर साहबलाई हामी भित्र आत्मादेखि उहाँलाई चाहिँ धेरै धन्यवाद, त्यो शब्दै छैन कति धन्यवाद भन्ने चाहिँ उहाँलाई। र सदा साल उहाँले फेरि जित्दै जाउन् र यस्तै गाउँको प्रगति, गाउँ विकास हामीलाई यस्तो समस्यामा गरिदिउन् भन्ने चाहिँ हामीलाई भित्रबाट धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, धरान 4 सुमनटार 5 को यो सङ्गम स्थल यो खोला को अवस्था यस्तो छ। र भर्खरै हाम्रो एकजना दाजुले अत्यन्त रमाइलो कुरा गर्नुभयो। उहाँले चाहिँ यो डोजरमा काम गर्ने साथीहरूलाई, प्राविधिकहरूलाई चाहिँ चिया ल्याइदिनु भएको रहेछ। मलाई पनि चिया दिनुभयो उहाँले। अत्यन्त गजब लाग्यो उहाँको यो भनाइ। र यो विषयहरू, यी ठाउँहरूको बारेमा अपडेट निरन्तर गर्नेछु, हामीसँग रहनुहोला। र जुन अहिले यहाँ देखिरहनु भएको छ, यस्तो बेहाल अवस्था छ, यत्रो ठुलो गेग्रान बहाव रहेको छ यहाँ। उतातिरबाट बाटोको सम्पर्क यहाँनिर टुटेको छ दर्शक महानुभाव। यसरी चाहिँ धरान 4 सम्पर्क विहीन भएको छ, सम्पर्क विच्छेद भएको छ। र यहाँ आज डोजर आइपुगेको छ र डोजरले यसरी काम गर्दैछ। ल हेर्नुहोस् त,
कुरा गर्दा
धरान 4मा एकदम सक्रिय युवा अस्मिता। अस्मिता नमस्कार।
नमस्कार।
आज डोजर आयो खारखोलामा, कति खुसी लागेको छ?
हजुर, जेसिबी आयो। खुसी त कति हो, कति धेरै खुसी आफूले गरेको पहलमा होइन, यसरी बाटोहरू बनिँदा त होइन एक प्रकारको खुसी त कति हो कति नि।
यो खारखोलामा ठ्याक्कै बाटो बन्द हुँदाखेरि धरान 4मा कस्तो कस्तो समस्याहरू छन्?
हजुर
जस्तै अब धरान 4 रहेछ, यो 5 रहेछ होइन, के छ, कस्तो रह्यो समस्या?
हजुर, हाम्रो यहाँनिर समस्या 5लाई त त्यति हुँदैन होइन, किनभने 5को त तलतिरै जानुपर्ने हो, गाउँ छिर्नु पर्यो भने मात्रै यता जाने हो। मेन समस्या चाहिँ 4को भइरहेछ क्या यहाँनिर।
सम्पर्कै विच्छेद भएछ भन्नु होइन?
हजुर, सम्पर्कै विच्छेद हुने होइन। अब बाटो नभएपछि त अब मेन कुरा भनेको त अहिले त बाटो नै हो होइन। अब बाटो बिना त विकासको कुनै पनि कदम अघि बढ्न सक्दैन होइन। अब बिजुली पनि अब मुस्किल मुस्किलले छ, आउनु त आइपुगेको छ होइन। अनि त्यस पछाडि अर्को भनेको हाम्रो बाटो त अब यसरी मेन समस्या भनेको हामीलाई बर्खामा हो। हिउँदमा त अब हामी जसरी भए पनि अब भिर पाखा होइन तान्दै ओर्दै भए पनि हिँडिहाल्छौँ हिँड्नु त, तर हामीलाई समस्या चाहिँ बर्खामा समस्या छ क्या। अब यहाँनिर चाहिँ के समस्या छ भन्दाखेरि विशेष गरेर हाम्रो सुमनटार चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि यहाँ चाहिँ फेरि सागसब्जीहरू धेरै उत्पादन हुने होइन, अब सागसब्जीदेखि लिएर हरेक कुरा। अनि यहाँको आय आर्जन गर्ने स्रोत भनेको नै त्यही हो क्या। अनि बर्खामा त झन् अब धेरै नै सागसब्जीहरू भइरहेको हुन्छ होइन। अनि बर्खामा बेच्नु जानु पर्दाखेरि चाहिँ बाढी पहिरो भेल आइरहेको हुन्छ क्या। अनि त्यो भएर चाहिँ एकदम समस्या। अब साग टिप्ने बेला भइसक्छ, साग टिप्नु पर्यो होइन। अब बजार त बेच्नु जसरी भए पनि पालिका तरकारी बजार त पुऱ्याउनु पर्यो। अब एक त टेम्पूबाट लैजाऊँ, गाडीबाट लैजाऊँ, बाटो नै छैन, बाटो यस्तो छ।
बाटो यस्तो छ बाटो,
अनि बोकेर लैजाँदा पनि एकदमै गाह्रो चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ नि त। त्यो अवस्थामा चाहिँ अब राति राति हिँड्नुपर्छ यहाँबाट भनेको फेरि अब 2 बजी 3 बजी नै हिँड्ने हो, किनभने यहाँबाट 2 घन्टा त लागि नै हाल्छ। बारी बोकेर जाँदा त झन् धेरै पनि लाग्न सक्छ होइन, गह्रौँ भारी हुँदा त। त्यो भएको कारणले अब राति राति हिँड्दा चाहिँ बाढी पहिरो आउँदा चाहिँ झन् धेरै गाह्रो। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर मेन हाम्रो स्वास्थ्यमा होइन, अब बिरामी परेको छ नि त, बिरामी लानु पर्यो होइन।
यही बाटो त बोकेर लानु पर्यो, सर्टकट बाटो त होइन,
इनकेस डेलिभरी भएको अवस्थामा होइन, कहिले त अब त्यो आपत्ति परेको हुन्छ नि त, कति गाह्रो हुन्छ क्या। झोलुङ्गोमा बोकेर अहिलेको अवस्थामा पनि झोलुङ्गोमा बोकेर हिँडाउनु पर्ने अवस्था भइरहेको हुन्छ क्या कति समयमा चाहिँ बाटो नभएको कारणले गर्दाखेरि। अनि अर्को समस्या भनेको चाहिँ मेन विद्यार्थीहरूलाई हो। यहाँबाट पढ्नु जानुपर्छ, भानु स्मृति सदन निकेतन त्यहीँ हो जाने भनेको, बजारै पुग्नुपर्छ। अनि त्यहाँनिर पुग्नुको लागि त अब हिँड्ने बाटो भनेको फेरि यही हो, अब यो खोला कटेरै जानुपर्छ जसरी भए पनि। म आफै पनि कति समय चाहिँ अब भिर पाखा बाढीसँग जुझ्दै जुझ्दै पढेर हुर्केको मान्छे हो, यही बाटो हिँडेको।
यही बाटो हिँड्यो। कति वर्ष हिँड्यो अस्मिता?
म ठ्याक्कै मैले 9-10 वर्ष भयो होला मेरो स्कुले लाइफ जर्नी, 10 वर्ष होइन 12 वर्ष भनौँ न अब म।
हजुर, जस आज धेरै पछि भए पनि अस्मिताको समस्यालाई सम्बोधन भयो, बन्दैछ बाटो।
हजुर, बाटो बन्दैछ अब जे होस्।
यही बाटो गयो भने अस्मिता गएर ठ्याक्कै पुगिन्छ होइन?
हजुर, यही बाटो गयो भने अब यहाँबाट धेरै छैन, 4-5 मिनट मात्रै छ यहीँ पर।
कति टाढा हो यहाँबाट हिँडेर गयो भने है?
हजुर, हिँडेर गयो भने मेरो घर पुगि नै हाल्छ।
भनेपछि अस्मिता आज जतिको खुसी।
आज जतिको खुसी त नभनौँ होइन, अरू बेला पनि भइ नै रहेको उता उताको बाटो बनिँदा पनि आज पनि धेरै खुसी नै छु। तर अब अहिलेको लागि चाहिँ त्यस हाम्रो समस्या भनेको चाहिँ बर्खाको समस्या हो। मैले अघि नै पनि भने, अब यो जुन अहिले ट्र्याक खोलिँदैछ यो चाहिँ हामीलाई हिउँदोको लागिसम्म मात्रै हो। अब यो ट्र्याक खोलेर मात्रै पनि हाम्रो रहँदैन, किनभने यहाँ त हाई कस्ट लाग्ने भएको छ, कि त पुल नै चाहिन्छ यहाँको लागि, कि त ग्याबिङ नगरी त हुँदैन हुँदैन यसको लागि त। यो चाहिँ अब मेयर साहबले अहिलेको लागि चाहिँ साह्रै दुःख छ, एउटा यसो बाइक साइकसम्म छिरोस् न भन्ने हिसाबले चाहिँ उहाँले खोलिदिँदै गर्नुभएको हो। त्यो भएर चाहिँ अनि अझै यो पछाडि पनि केही पहलहरू चाहिँ सायद हुने नै छ भन्ने मलाई चाहिँ एउटा आशा छ। अनि अहिलेको लागि भनेको चाहिँ विशेष गरेर हामीले बर्खामा त अब सायद जाला नै, अब हिउँदोसम्म जतिन्जेलसम्म थामिन्छ त्यसको लागि चाहिँ अहिले जुन यो एउटा भिरको बाटो छ त्यो बाटोलाई चाहिँ अलिकति राम्रो होस् न भनेर चाहिँ अहिले यो कामहरू चाहिँ भइरहेछ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो अस्मिता राई, जो चाहिँ धरान 4 सुमनटारको एउटा अत्यन्त जुझारु, सुमनटारबाट यति धेरै आवाज बुलन्द गर्ने व्यक्ति, एकजना युवा। र यो सँगै आज धरान 4 र 5 जोड्ने यो खारखोला, यो छुट्याउने खारखोला ठाउँलाई चाहिँ अब यो बाटो सुमनटार जाने बाटो यस्तो छ, तर आज मेयर साहब आएर चाहिँ मेयर साहब र दुईजनै वडाध्यक्षज्यू, धरान 5 र 4 का वडाध्यक्षज्यूहरूको उपस्थितिले आज यो खारखोला चाहिँ चट्टसँग चाहिँ बाटो बन्दैछ। र यो भिर पहरामा जुन तरिकाले विद्यार्थीहरू झुन्डेर हिँड्नुपर्ने अवस्था थियो होइन, यो अवस्थाको समस्या समाधान पक्कै पनि हिउँदमा त होला, बर्खामा दीर्घकालीन समस्या समाधान चाहिँ हुँदैन भन्दै आजलाई यो खारखोलाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।